लामडाँडा पुगेपछि अनि त्यो घरमा बास बस्न पऱ्यो भन्यो, बस्यो। अनि त्यहाँ त मलाई त के अरे तर्साउन आयो, राति नै तर्साउन आयो, एकदम तर्साउन आउने। कहिले कपाल झ्याङल्याङ्ग गरेको मान्छेले छोपे जस्तो गर्ने, कहिले के अरे सुतेको म गएर सुत्यो, अनि सुत्यो कहिले बिरालो ह्याङ ह्याङ गरेर ग्याउ ग्याउ गरेर काना आउने।
तपाईँ चाहिँ सुतेको बेलामा
त्यो साथी पनि सँगै सुतेको थियो।
साथीले चाहिँ थाहा छैन, तपाईँले मात्रै।
साथीलाई थाहा छैन। अनि साथीलाई भन्यो, ल्याउनु मलाई त यस्तो भयो भने, केही पनि भएको छैन भन्छ। ऊ त घर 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 घुरेर सुत्छ ऊ चाहिँ नि। अनि ऊ त उसले त तान्त्रिक विद्याहरू छ, उसको पनि मलाई पछि लाग्यो कि यसैलाई दुःख दियोस्, यसलाई अलिकति डर देखाइदिउँ कि भनेर भन्ने उसको नियत रहेछ कि जस्तो लाग्यो। मान्छे अगाडि छ, खुट्टाको पाइला पछाडि छ, यस्तो मान्छे नि हुँदो रहेछ भन्ने उ गर्यो। अब किच गर्ने हो, त्यतिखेर भूत पिचास आउँछ भनेर भन्ने पनि त्यति आफूलाई जानकारी थिएन, ज्ञान थिएन। अनि जाँदा त अगाडि अगाडि फङलाङ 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 हिँडिरहेको छ। अनि हिँडिरहेको छ,
हिँडेको अघि हिँडिरहेको छ, खुट्टा पाइलो चाहिँ तपाईँतिर फर्किरहेको छ।
पाइला खुट्टा चाहिँ मपट्टि फर्किरहेको छ। दिउँसो 12 बजे, अब घडी थिएन आफ्नो हातमा, 12 बजे त होला नि त्यस्तो 12। त्यसलाई त ढुङ्गा माटो छिट्न र तान्त्रिक विद्या गरेर ऊ फ्याँक्दो रहेछ, उसले फुकेर फ्याँक्दो रहेछ।
त्यो फुकेर
अनि उता त झन् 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 आवाज, झन् झन् आवाज ठुलो छ्याङ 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 गर्ने त्यस्तो आवाज आयो। अब त्यो निकै ऊ छ, एक्लास ठाउँ छ, उसको माथि पहिला अब च्यान्डाँडा च्यान्डाँडा भन्दा रहेछन्, पछि थाहा पाएँ मैले च्यान्डाँडा भन्दा रहेछन्। त्यो च्यान्डाँडामा मान्छे जलाउने ठाउँ, अब बच्चाहरू भर्खर भर्खर जन्मेको बच्चाहरू लगेर गाड्ने ठाउँ, अथवा अकालमा मरेको मान्छेहरू लगेर गाड्ने ठाउँ, पोल्ने ठाउँ त्यस्तो रहेछ। अनि त्यो अकालमा मर्ने अब त्यस्तोहरूको त्यो आत्मा भड्किँदो रहेछ। अब चाहिँ नि तपाईँ नै हिँड्नुहोस् ल, म आज राति नै जाँदा चाहिँ भूत भोखरा पुर्याइदिन्छु ल। तपाईँ
म त डर लाग्छ, म त जाँदैन। म त पहिला हजुरआमाले सुनाउनुहुन्थ्यो, अहिले चाहिँ हजुरआमाले
खिच्ने नखिच्ने तपाईँको क्यामेराबाट कैद गर्छ गर्दैन म ग्यारेन्टी लिन सक्दिनँ। त म तपाईँले भन्नु होला फेरि ल के अरे जाउँ म क्यामेरामा कैद गर्छु, यो निस्किएन भने तपाईँले झुटो कुरा भने मलाई त्यस्तो आरोप चाहिँ लगाउन पाउनुहुन्न। तपाईँले हिँड्नुहोस्, त्यो आवाज त्यो अहिले पनि म त्यो उ गर्न सक्छु। अब चाहिँ नमस्कार बाबुहरू, नमस्कार।
अब ढुङ्गामाथि टुप्रुक्क बसिराख्नु भएको छ।
कहाँदेखि आउनुभयो?
हामी त काठमाडौँदेखि आएको यहाँ घुम्न। के गरिराख्नु भएको हो तपाईँ खास?
म त यहाँ यसै के अरे आएर यता आउन मन लाग्छ, यहाँ बस्न आनन्द आउँछ, अनि म यतै आएर बस्ने गर्छु धेरै जस्तो।
किन तपाईँ चिन्तित न्याउरो खोलामा भूतले फ्याले जसरी देखिराख्नु भएको छ त, के भयो खास?
खोइ त्यस्तो त मलाई पनि कता कता त्यस्तै याद आउँछ, यहाँ आउँदा आनन्द आउँछ, अनि आउँ आउँ जस्तो लाग्छ धेरै जस्तो। यतैतिर आउने, यो खोलाको छेउमा आउने, ढुङ्गामा बस्न मन लाग्ने, त्यस्तै भइराखेको छ बाबुहरू मलाई पनि।
ए तपाईँको शुभ नाम चाहिँ के पर्यो?
मेरो सीताराम रोका हो।
सीताराम रोका। घर यतै गागलफेदीमै हो तपाईँको?
हजुर, मेरो यतै हो।
ए भनेपछि यो सात घट्टे भन्ने ठाउँ छ नि, थाहा छ तपाईँलाई? सात घट्टे गागलफेदीको?
हजुर, यो सात घट्टे हो। पहिला यहाँ घट्टै घट्ट थियो अरे, 7वटा घट्ट थियो अरे, अनिखेरि त्यहाँबाट यो ठाउँको नामै सात घट्टे भनेर रहन गयो भनेर भन्ने।
कति सालतिरको कुरा हो सात घट्टे? अहिले त हामीले एउटा मात्रै घट्ट देख्छौँ त्यहाँ, एउटा घट्टे बा बस्नुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ बेला बेलामा। तपाईँ पनि जानुहुन्छ होला नि घट्टामा, होइन?
गइन्छ कहिले। हाम्रो अब घट्टमा पिनेको पिठो स्वादिष्ट हुन्छ भनेर भन्ने एउटा ऊ छ, अनि घट्टमै पिनेर खाइन्छ। हामी पनि गहुँ पिनिन्छ, फापर कोदो मकैहरू घट्टमै पिनिन्छ।
ए अनि घट्टामा जाने बेलामा नि बा, पहिला पहिला त भूत आउँछ भन्थ्यो, भूतले फ्याल्छ भन्थ्यो होइन? तपाईँलाई चाहिँ त्यो भूतले भेटेको, बाटोमा भेटेको त्यस्तो याद छ कि छैन? भूतले भेटेको छ थियो कि थिएन तपाईँलाई?
अनगिन्तीहरू त्यस्तो त छ। अब पहिला पहिला अब के अरे घट्ट थोरै थियो, मान्छेहरूको यो बिजुलीबाट चल्ने मिलहरू थिएन, रातभरि रातभरि घट्टमा बस्नुपर्ने। अनि त्यतिखेरको समयमा अनि रातमा यहाँ डङडङ आवाज आउने, अनि यस्तो सेतो सेतो लुगा लगाएको मान्छेहरू टक्क टक्क हिँड्ने, अनि हजुर त्यस्तो भनेर मेरो मातापिताहरूले पनि कुरा गर्नुहुन्थ्यो।
ए हो र?
छिमेकी काका काकीहरूले पनि त्यस्तो कुरा, घट्टमा जाँदा यस्तो हुन्छ, माझाको घट्टमा जाँदा तर्सायो, घट्टबाट आउँदा तर्सायो, बिरामी भयो भन्ने थुप्रै कथाहरू उहाँहरूले भनेको सुनेको मैले सुनेको थिएँ।
अनि तपाईँले चाहिँ भेटेको थियो कि त्यस्तो सुनेको मात्रै हो कि तपाईँकै जीवनमा तपाईँले प्रत्यक्ष त्यस्तो अनुभव गरेको?
देखेको छु बाबु, मैले पनि देखेको छु। अब प्रायः गरेर हाम्रो चाहिँ नि अब हामी खेती किसान गर्ने मान्छे, राति खोलामा पानी लाउन जानुपर्ने, गहुँमा पानी लाउन जानुपर्ने, धानमा पानी खेत रोप्ने बेलामा धानमा पानी लाउन जानुपर्ने, अनि अब आलुको सिजनमा आलुमा पानी लाउनु जानुपर्ने, खोला खोलामा जाँदा खोला खोलामा चाहिँ नि त्यस्तो अब भूत भनेर भन्थ्यो, आवाज आउने, त्यस्तो कालो कालो थुप्रोहरू देखिने, कहिले चाहिँ नि अब त्यस्तो मान्छेहरू हिँडेको देखिने, तर त्यहाँ नजिक जाँदा त्यो नहुने, त्यस्तो चाहिँ नि मेरो जीवनमा थुप्रै घटनाहरू घटेको छ,
आवाज आउने, मान्छेहरू हिँडेको जस्तो आवाज आउने देख्ने, नजिक जाँदा मान्छे नदेख्ने।
नदेख्ने त्यस्तो चाहिँ नि भइरहेको छ।
पहिलोचोटि तपाईँले भूत कहाँ देख्नुभयो?
मेरो पहिलोचोटि भूत मेरो घरै अगाडि देखेँ, हेर्नुहोस् त नि।
घरको अगाडि नै?
घरको अगाडि नै। अब के अरे यो घाम सूर्य अस्त अस्त हुने बेला अस्त भइसकेको थियो, अलिअलि रछाया परेको थियो। अनि त्यही 3-4 वर्षको जस्तो बच्चा, म चाहिँ यो खोर्सानी रोपेको थियो, वैशाख जेठको समय थियो हुनुपर्छ। त्यो वैशाख जेठको समयमा खोर्सानीमा पानी हाल्छु भनेर हजारीमा पानी र गाग्री च्यापेर हिँड्दै थिएँ। मभन्दा अगाडि त एउटा बच्चा हिँडेको देखेँ, कतै यो बच्चा आएको होला, यो बच्चा चाहिँ नि कतै जान लागेको होला भन्ने सोचेर मभन्दा अघि अघि लाग्यो। अनि म त्यहाँ पुग्दा फेरि त्यो बच्चा अलिक पर मोडमा पुग्यो, यस्तो मोड थियो, त्यो मोडमा पुग्यो।
ए
त्यो मोडबाट हेर्दा त दाहिनेमा हेर्दा त काहीँ पनि छैन, त्यत्तिकै अलप भयो। अनिखेरि त्यहाँबाट म त्यति अलप भइसकेपछि त मलाई त उत्तिनखेरि के चाहिँ रिङ्गटा लाग्ने अनि वाक वाक आउला जस्तो भयो। अनि घरमा आएर मेरो परिवारसँग भने मलाई आज यस्तो यस्तो भयो भनेपछि ल ल तपाईँलाई के उ भयो कि भुतसुत लाग्यो कि भन्यो। अनि हाम्रो तान्त्रिक विद्या गर्ने अङ्कलहरू हुनुहुन्थ्यो, उहाँ जाँदा त ओहो तपाईँ त यहाँ घुम्ने चाहिँ नि यो पिचास लाग्यो भनेर उहाँले तान्त्रिक विद्या गरिदिनु भयो। अनि केही समयपछि अनि भमिट पनि भयो। अनि तँ ट्याममा आएछौ बाबु, ट्याममा नआएको भए त त्यो उसले तिमीहरूको मृत्यु पनि हुनसक्छ भनेर भन्ने कुरा गर्नुभयो। अनिखेरि त्यहाँबाट उहाँले के अरे पहेँलो अक्षता बनाएर, कालो अक्षता बनाएर, अनि त्यो मासको दालहरू के के राखेर ल है कता उताबाट पूर्वबाट आएको पश्चिमबाट उनीहरूको तान्त्रिक विद्यामा के के गर्नुभयो। अनिखेरि त्यहाँबाट एकछिन भसक्क निदाएको थिएँ, अनिखेरि त्यहाँबाट छङ्ग भयो, फेरि छोड्यो। अब चाहिँ
अघि त्यो सानो बच्चा भनेको चाहिँ ठ्याक्कै मान्छेको बच्चा भनेर बसेको तपाईँ भूत रहेछ त्यो।
मान्छेको सेम मान्छेको बच्चा हो, केही पनि फरक छैन। मैले देख्दा उसको अनुहार चाहिँ देखेन, ऊ पनि अगाडि उसको बाटो हिँडिराखेको छ, म पनि पछाडि बाटो हिँडिराखेको छु।
ए साइज मात्रै देखेको।
अनिखेरि देख्दा चाहिँ नि अब तामाङको बच्चा हो अथवा कतै मामा घरतिरबाट, अब माथि त हाम्रो घरमाथि तामाङको गाउँ छ, पारिपट्टि पनि तामाङ गाउँ छ, तामाङको बच्चा जस्तो मैले याद गरिनँ। टोपी लगाएको थियो कि के भन्छ, तर दौरा लगाएको छ, एस्कोट लगाएको छ, तर खुट्टामा के भने त्यति चाहिँ अब त्यो भूतै होला भन्ने भएको त त्यसलाई निगरानी गरिन्थ्यो होला। अब त्यो त होला कतै बाटो हिँड्ने बटुवाहरू होला भन्ने अनुमान गरियो। तर लास्टमा के रहेछ भने त्यस्तो भूत रहेछ।
अघिको जस्तो एक टक झुलीमा जाने, त्यहाँ बस्ने, त्यहाँ तपाईँ अलिक उतै पुग्ने, लास्टमा चाहिँ त्यो हरायो।
हरायो, त्यत्तिकै हरायो। त्यहाँबाट तल छ्याङ्ग भएको ठाउँमा अलिकति झसङ्ग भयो, झसङ्ग भएर त बिरामी भयो त, झसङ्ग नभइदिया भए त मलाई त्यति हुन्थ्यो।
त्यसपछि तपाईँको मन झसङ्ग भयो, बिरामी
अनि झसङ्ग अनि फेरि यस्तो भयो, मेरो घरमा गएपछि मेरो श्रीमतीसँग भन्यो कि यस्तो यस्तो भएछ ल, त्यस्तो त हुनु नपर्ने, त्यो झुल्क्यो के अरे अस्त घाममा त पिचासहरू हुनुपर्छ त्यस्तो छ नि भनेर भन्नु कुरा भयो। अनि त्यहाँबाट म झसङ्ग भएपछि अनि बिरामी भयो। हेर्नुहोस्
है।
हजुर,
अनि अर्को भूत चाहिँ तपाईँले कहाँ भेटेको थियो?
मैले ठ्याक्कै मिति तिथि त मैले पत्ता लगाउन मैले बिर्सियो। अनि म पाँचखालमा गएको थिएँ समयमा, आजभन्दा धेरै वर्ष 40-45 वर्षको अगाडि नै हो।
पाँचखालमा तपाईँ यहाँबाट के गर्नु?
म त्यहाँ कामको सिलसिलामा पाँचखाल पुगेको थिएँ। अनि त्यो सालघारी छ नि लामे डाँडाभन्दा माथि यो उसमा पलाञ्चोक जाने भगवतीको थानमा, त्यहाँ थुम्काहरू डाँडाहरू छ, त्यहाँ चाहिँ नि चियान डाँडा पनि रहेछ, तामाङहरूको चाहिँ नि लास जलाउने उ गर्ने ठाउँ रहेछ। अनि त्यहाँ गएपछि अनि राति 10-12 बजेको समयतिर त्यही दिउँसो मान्छे जलाएको मैले देखेका थिएँ। अनि त्यही बाटो अर्को मेरो साथी पनि थियो, अनि हामी त्यही बाटो आउँदा माथि त गुनगुन गुनगुन आवाज त्यस्तो आयो। अनि आवाज आएपछि त्यो साथीले चाहिँ नि यहाँ के आवाज आयो भने दिउँसो मान्छे पोलेको थियो, अनि यहाँ पिशाच आउँछ भूत आउँछ भन्यो। ल त्यसो भए हामी जाउँ न यो होइन, त्यसलाई त रोक्नुपर्छ, ढुङ्गाले चाहिँ नि ढुङ्गा टिप्दै त्यतातिर फ्याँकिदियो। अब त्यो रिसायो अथवा के भयो त्यो त म त तान्त्रिक विद्या नजानेको मान्छे, अब त्यो त अलिकति तान्त्रिक विद्या पनि गर्ने रहेछ त्यो साथी चाहिँ नि। अनि उसले चाहिँ त्यसो गर्दै गर्दै गऱ्यो। अनि फेरि त्यहाँ अलिक पर पुग्यो, अनि के अरे थुप्रो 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 जस्तो चाहिँ देख्यो। अनि
कस्तो के त्यो बुट्टा जस्तो कि मान्छे जस्तै?
बुटा बुटा अँध्यारो छ, बुटा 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 जस्तो देख्यो। अनिखेरि त्यहाँ बुटा बुटा देख्यो, ए यहाँ त त्यो अहिले हामीलाई तर्साउने पिसाच आयो कि भने, होइन होइन भन्यो, त्यसले त के गर्छ, जमिनमा हात लगाउँछ। मलाई त याद भएन त्यतिखेर है, अब पछि अहिले पनि याद भयो। त्यसले त माटो टिप्दो रहेछ र तान्त्रिक विद्या गरेर ऊ फ्याँक्दो रहेछ उसले, फुकेर फ्याँक्दो रहेछ।
फुकेर
अनि उता त झन् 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 आवाज, झन् झन् आवाज ठुलो छ्याङ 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 गर्ने त्यस्तो आवाज आयो। अब त्यो निकै ऊ छ, एक्लास ठाउँ छ, उसको माथि पहिला अब च्यान डाँडा च्यान डाँडा भन्दा रहेछन्, पछि थाहा पाएँ मैले च्यान डाँडा भन्दा रहेछन्। त्यो च्यान डाँडामा मान्छे जलाउने ठाउँ, अब बच्चाहरू भर्खर भर्खर जन्मेको बच्चाहरू लगेर गाड्ने ठाउँ, अथवा अकालमा मरेको मान्छेहरू लगेर गाड्ने ठाउँ, पोल्ने ठाउँ त्यस्तो रहेछ। अनि त्यो अकालमा मर्ने अब त्यस्तोहरूको त आत्मा भड्किँदो रहेछ अब चाहिँ नि। अब पछि मैले अब त्यहाँ एउटा कानफट्टा यो राति राति हिँड्ने जोगीलाई पछि म बिरामी भयो कि, अनि बिरामी भएपछि अनि यो भन्दा अनि त्यसपछि अनि राति त्यहाँबाट गयो, त्यहाँबाट गएपछि त झन् झन् तर्साउनु थाल्यो, झन् झन् तर्साउनु थाल्यो, अनि झन् तर्साउनु थाल्यो। अनि गएपछि तल उसमा लामडाँडा पुग्यो, लामडाँडा पुगेपछि अनि त्यो घरमा बास बस्न पऱ्यो भन्यो, बस्यो। अनि त्यहाँ त मलाई त के अरे तर्साउन आयो, राति नै तर्साउन आयो, एकदम तर्साउन आउने, कहिले कपाल झ्याङल्याङ्ग गरेको मान्छेले छोपे जस्तो गर्ने, कहिले के अरे सुतेको म गएर सुत्यो, अनि सुत्यो, कहिले बिरालो ह्याङ ह्याङ गरेर ग्याउ ग्याउ गरेर काना आउने, त्यो साथी पनि सँगै सुतेको थियो।
तपाईँ चाहिँ सुतेको बेलामा साथीलाई चाहिँ थाहा छैन, तपाईँले मात्रै?
साथीलाई थाहा छैन। अनि साथीलाई भन्यो, लौ न मलाई त यस्तो भयो भने, केही पनि भएको छैन भन्छ। ऊ त घर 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 घुरेर सुत्छ ऊ चाहिँ नि। अनि उसले त तान्त्रिक विद्याहरू छ, उसको पनि मलाई पछि लाग्यो कि यसैलाई दुःख दियोस्, यसलाई अलिकति डर देखाइदिउँ कि भनेर भन्ने उसको नियत रहेछ कि जस्तो लाग्यो। अनि भोलिपल्ट भयो, भोलिपल्ट भएपछि ऊ आफ्नो काममा गएको, म आफ्नो काममा गएँ। म त एकदम बिरा, खाना पनि लागेन, वाक वाक आउने, रिङ्गटा लाउने, चक्कर लाउने, त्यस्तो त्यस्तो भयो। आजभन्दा भोलिभन्दा 3 दिन जति भयो, म त उठ्नै नसक्ने भयो। अनिखेरि त्यहाँबाट उठ्नु भएपछि अनि त्यहाँ एउटा त्यो कानफट्टा भन्दो रहेछ, अब त्यो गिरीहरू रहेछ। अनि त्यो जोगी राति फेदी लाउनलाई फेदी फुक्ने जोगी रहेछ।
जोगी जोगी फेरि फुक्ने मान्छे।
अनि त्यसले तान्त्रिक विद्या गर्छ, त्यहाँ जाऊ भनेर त्यो साथीहरूले भन्यो। अनि त्यहाँ गयो भने उसले जाने बित्तिकै भन्यो कि ओहो तपाईँ तर्सिनु भएको थियो राति भने, अँ तर्सेको थिएँ भने, कुन ठाउँमा भनेर भन्यो, यस्तैतिर तपाईँ यो के अरे मान्छे पोलेको ठाउँतिर यस्तै जानुभएको रहेछ भन्यो। अनि मैले
ए उसले चाहिँ कसरी थाहा पाएको त्यो तान्त्रिक विद्याले?
तान्त्रिक विद्याले थाहा पायो होला नि त आफूलाई। अनि त्यो मैले पनि अनुमान गरेँ यो कतिको जान्ने रहेछ भने, खै म त त्यसतिर गएको छैन, तपाईँ नढाँटिकन भन्नुहोस्, तपाईँलाई चाहिँ यहाँ के अरे उसले भूत लागिरहेको छ, तपाईँले यो ऊ गरिरहेको छ, तपाईँलाई त साह्रो गाह्रो पर्छ, ल भन्नुहोस् भन्यो। अनि मैले भन्यो ल म यसरी फलानु दिन यसरी आएको, ल हो अब तपाईँलाई चाहिँ नि यो के अरे कुखुराको फुल चाहिन्छ, भाले चाहिन्छ, र ती लगेर चाहिँ तपाईँले तान्त्रिक विद्या नगरी हुँदैन भनेर भन्यो। झन् उसले त मलाई झन् डर देखाइदियो। अनिखेरि त्यहाँबाट झन् डर देखाइदियो। अनिखेरि त्यहाँबाट ल हुन्छ म अब गर्छु भनेर भने, अनि गर्छु भनेर भने अनि उसको घरमा गयो, अनि कुखुराको भाले अनि 2-3 अन्डा, अनि त्यो उ गरेर उसले चाहिँ नि धुप दीप नैवेद्यहरू भेटी सेटी राख्न लगायो। ल अब जाउँ हिँड्नुहोस् भनेर भन्यो। अनि त्यो भाले पनि बोक्यो, अनि मलाई पनि ऊ पनि गयो। अनि त्यहाँ गएपछि उसले गएपछि त्यहाँ त हामी जाँदैमा रुन थाल्यो त। अनि बच्चाहरू त
ल त्यहाँ च्यान्डाडामै जानुभयो तपाईँहरू?
त्यो त्यहाँ त पुगेन, त्यहाँभन्दा तल पुग्यो है। अनि राति 12 बजेपछि दिउँसो गर्नु हुँदैन भनेर भन्यो उसले चाहिँ, दिउँसो उसले गर्नु हुँदैन भन्यो।
ए
अब रातको समयमा न उसको तान्त्रिक विद्याबाट त्यो बनायो, न त्यहाँको वास्तविकता हो, त्यो त उसैलाई थाहा छ, म त तान्त्रिक विद्या केही पनि नजानेको मान्छे। अनिखेरि त्यहाँ त जाँदा हामी अलिकति माथि त्यो जङ्गलमै पुग्न लागेपछि च्या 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 बच्चा पनि रुन्छ। अनि तपाईँ नडराउनुहोस् है, यहाँ केही हुँदैन, म छु भनेर भन्छ उसले चाहिँ नि, म छु भनेको छ, हुन्छ भनेको छु। मैले कुखुराको भाले च्यापेको छु। अनि उसले चाहिँ नि त्यो के अरे धुपबत्तीहरू सबै उसैले बोकेको छ।
धुपबत्तीहरू।
अनि त्यहाँबाट गएपछि यहाँ यसतिर पनि आउन सक्छ, तिनीहरू यहाँ आउन सक्छ, त्यो कुखुरा काटेपछि पनि त्यो खाना आउँछ भनेर अनि उसले चाहिँ भनेको छ मलाई, ल हुन्छ भनेर भने। अनि म नगइकन हुन्छ भने होइन, तपाईँ त जानुभयो, तपाईँको ग्रह दशा त्यसमै फ्याल्नुपर्छ, नत्र भने तपाईँलाई पीडा दिन्छ भनेर उसले त्यसो भनेको छ। ल भनेर अनिखेरि त्यहाँबाट अब जानै, अब मर्नुभन्दा बौलाउनु निको भन्यो भने जस्तो जानु परेन आफ्नो ज्यान बचाउनको लागि। अनि त्यहाँबाट गयो। अनि गएपछि उसले चाहिँ नि त्यो अब नबनाइराखेको थियो, नबनाएको थियो, कस्तो ट्याक्क घर जस्तो ढुङ्गा मूर्ति जस्तो ट्याक्क राखेको रहेछ। अनि त्यहाँ गयो अनि राख्यो। अनि उसले गयो त अनिखेरि त्यहाँबाट त उताबाट नि आवाज आउँछ, how how जस्तो गरेर आवाज आउँछ, उताबाट नि आवाज आउँछ।
जस्तो जनावरको जस्तो आवाज कि मान्छेको जस्तो
जनावर जस्तो कुकुरले फ्याउफ्याउ गर्छ नि, बिरालोले न्याउ न्याउ गर्छ नि त्यस्तो। तर लामो लामो एकचोटि एउटा गर्छ अनि अर्कोचोटि गर्छ।
कुकुर बिरालोको जस्तो आवाज।
अनि उसले त्यो तान्त्रिक विद्या गरिराखेको छ। अनि त्यो के अरे दाल चामलहरू के के उसले चढाइराखेको छ। अनि त्यति गरेपछि अनि त्यो भाले मलाई खुवाएर के गरेर त्यो काटेपछि त झन् ठुलो आवाज गर्यो त्यतिखेर चाहिँ नि। ल अब तपाईँको सकियो, ल जाउँ भनेर भन्यो। अनिखेरि त्यहाँबाट फर्केर आयो। त्यस्तो त्यस्तो घटनाहरू जीवनमा पर्न आइरहेको छ कि।
त्यो अहिलेको आवाज चाहिँ आयो, देख्नु त देख्नु भएन
प्रत्यक्ष देखिएन। अब आफू
राति 12 बजेपछिको
त्यतिखेर अब मोबाइल थिएन, अब क्यामेरा थिएन, त्यस्तो आउँछ उ गर्छ भनेर त क्यामेरा बोकेर गइन्थ्यो होला, मोबाइल बोकेर गइन्थ्यो होला, त्यसको आवाज मोबाइल नभएको समय थियो।
मोबाइल
अब के अरे क्या
कति सालतिर 45 40 45 वर्ष पहिला
40-42 सालतिरको कुरा हो कि यो चाहिँ नि।
स्कुल
हजुर, त्यस्तै उमेरकोमा आफूलाई त पत्यार लागेन नि त्यतिखेर, निको भयो नि।
पछि तपाईँ निको भयो नि,
उनीहरूले त्यसै गर्यो। अनि गरेपछि अब यहाँ अब राति नहिँड्नुहोस् है तपाईँहरू, राति नहिँड्नुहोस्, अब मध्याह हिँड्न पर्ने यसो काट्ने खुकुरीहरू यस्तो बोकेर हिँड्नु, यसो त्यस्तो बोकेर हिँड्नु, तपाईँहरू नहिँड्नु। यो जङ्गलमा भूत पिचास डाङ्किनी साङ्किनी यस्तो विभिन्नहरू हुन्छ, मान्छेहरूले खेलाउँछ। अनि अहिले पनि मान्छेहरूले पहिला पहिला हाम्रो बुवा मुवाहरूले भन्नुहुन्थ्यो लुगा धोएर बाहिर नराख्नु, त्यो तान्त्रिक विद्या गर्नेहरूले लुगामा त्यस्तो गरिदिन्छ, के अरे
धोइसकेपछि बाहिर राख्नु भएन।
त्यो धोइसकेपछि बेलुका लुगा नधुनु, बेलुका ननुहाउनु, लुगा धोए पनि नसुकेदेखि घरभित्र राख्नु, घर बाहिर नटङ्गाउनु, त्यो टङ्गायो भने अब त्यो के अरे तान्त्रिक विद्या गर्नेले अब त्यो लुगामै पनि त्यस्तो गरिदिन्छ भनेर भन्ने चाहिँ नि भन्नुभएको थियो मान्छेहरू भनेको।
होइन, त्यो अहिले पनि चलन पहिलाको मात्रै होइन, अहिलेसम्म त्यो चलनहरू भन्ने गर्छ नि यता काठमाडौँ होइन।
खोइ त्यो त
बेलुका भएपछि मुख धुन पनि हुँदैन थियो भन्थ्यो।
अहिले त मान्छेहरूले उहिलेको कुरा खुइल्यो भनेर भन्छ, उहिलेको कुरा खुइल्यो त्यस्तो पनि
तर होइन, जस तपाईँ जतिको मान्छेहरूले त अझै नि त्यो याद त हुन्छ नि होइन, गरौँ कि नगरौँ।
अझै छ, भयङ्कर भयङ्कर छ।
अहिलेको केटाकेटीहरूले त त्यहाँ उहिले कुरा उहिले भन्छ, तपाईँले त चसक्क त हुन्छ होला नि मनमा होइन।
ए हामी गर्दैनौँ, हामी राति राति भएपछि अब के अरे घाम अस्ताउने त्यो सायनकालमा चाहिँ नि हामी खाना खाँदैनौँ। अब बिहान चाहिँ नि चाँडै चाहिँ नि उठेपछि आफ्नो भगवान्को कीर्तनहरू गर्नुपर्छ, भगवान्मा शक्ति छ भनेपछि अब त्यो भूत प्रेतले फेरि भगवान्लाई पनि उल्टा पुल्टा बनाइदिन्छ भनेर भन्ने पनि सुनेको छु मैले चाहिँ नि।
होइन बुवा, जस्तो तपाईँ त यहाँ काठमाडौँ जिल्लाकै वासी हुनुहुन्छ होइन, पहिला त काठमाडौँ पनि पुरै गाउँ नै जस्तो थियो अरे अहिले पनि त देख्न त तपाईँको त गाउँ नै छ अहिले, तर काठमाडौँ अहिले एयरपोर्ट साइडमा पुरै गाउँ नै भन्थ्यो नि पहिला होइन।
हजुर, अहिले पनि गाउँै हो नि। हजुर, हो
अनि हाम्रो गाउँका मान्छेहरूले चाहिँ काठमाडौँ आउँदाखेरि बढी जसो किचकन्नेको कथा, भूत किचकन्ने भेट्यो मैले त यस्तो भन्नु, तपाईँले चाहिँ भेट्नु भएको छ कि छैन किचकन्ने काठमाडौँतिर जाँदा अथवा यहीँ गाउँतिर?
हो, किचकन्ने चाहिँ त्यस्तै। अब यो रिङ रोड बन्दै थियो नि 30 सालतिरको कुरा।
2030 सालतिर
30 सालतिर चक्रपथ बनेको हो नि, रिङ रोड बनेको हो नि त। अब रिङ रोड त अब कति 27.5 किलोमिटर कति छ भनेर भन्ने सुनेको हो। आफूले त नाप्या होइन, केही होइन, हामी नाप्न जान्ने होइन, केही होइन होइन। हो, त्यतिखेर चाहिँ नि म यो गौशालादेखि एयरपोर्टसम्मको साइडमा म कुल्ली काम गर्थेँ हेर्नुहोस् त नि।
त्यो रिङ रोड बनाउने।
रिङ रोड बनाउँदा अब त्यही त हो नि, हामी यहाँ पैसाको त्यति ऊ थिएन, अब काम गर्ने अरू के गर्ने त भनेर भन्दा अब कि वनमा गएर दाउरा काटेर बेचेर उ गर्नु पर्यो, आम्दानी पैसा देखाउनु पायो, कि धान कोदो बेच्नु पर्यो, कि काम गर्नु पर्यो, अरू कुरो उपाय त केही पनि छैन नि त। हो, त्यो उसमा जाँदा चाहिँ नि मैले त्यो पशुपति गुजेश्वरीको उसमा त्यो तिलेगङ्गा अहिले गल्फ क्लब छ नि, हो गल्फ क्लबभन्दा माथिबाट दिउँसै देखेको छु मैले किचकन्ने चाहिँ नि, दिउँसै
दिउँसै राति मात्रै आउँछ भने तपाईँले दिउँसै
दिउँसै पछाडि खुट्टा ठ्याक्कै यो खुट्टा पछाडि फर्केको छ।
पछाडि फर्किन्छ भन्दै
मैले चाहिँ नि अरूले अनुमान केही पनि गरिनँ, खुट्टा पछाडि फर्केको, मभन्दा अघि अगाडि हिँडिराखेको छ, हिँडिराखेको छ।
दिउँसो कति 12 बजे हो कि
12 बजे, त्यस्तै 12 बजेको छ।
मध्याह्नको
मध्याहमा काम भएन त्यहाँ, काम नभएपछि आज यो के हवाईजहाज ग्राउन्डमा चाहिँ नि हवाईजहाज आउँछ अरे, हवाईजहाज हेरौँ कस्तो हवाईजहाज हुँदो रहेछ भनेर। अनिखेरि त्यहाँबाट अहिले जस्तो 24 घन्टा प्लेन आउने हो भने त्यतिखेर चलन थिएन।
बेला बेलामा आउँथ्यो।
बेला बेलामा आउँथ्यो। अब यहाँ डोमेस्टिक फ्लाइटहरू चाहिँ नि बेला बेलामा हुन्थ्यो, इन्टरनेसनल फ्लाइटहरू थिएन, कमै थियो। अब हाम्रो नेपालमा त दुईवटा है कतिवटा ठुलो 727 बोइङ भनेर भन्ने आउँथ्यो।
अहिले त गाउँ गाउँमा तपाईँले अहिले समय त्यो बेला पो रहेछ हिसाबको त। अहिले नै गाउँमा बस जाँदाखेरि बस हेर्ने मान्छे लाइन हुन्छ होइन, झन् तपाईँको बेलामा प्लेन आउँछ त कस्तो हो कस्तो हो होइन।
हजुर हजुर। अनि अनि प्लेन हेर्न जाने भनेर,
त्यो पनि जाने बेलामा बाटोमा भन्नुहोस् त यो अलिकति
प्लेन हेर्न जाने भनेर त्यहाँ काम भएन, अब जानु पऱ्यो भनेर त्यहाँबाट गएको। त्यो एकदम दुईतिरको डाँडो थियो, बिच गहिरोमा। अनिखेरि त्यहाँबाट पछाडि मान्छे अगाडि छ, खुट्टाको पाइला पछाडि छ। यस्तो मान्छे नि हुँदो रहेछ भन्ने उ गर्यो। अब किच गर्ने हो, त्यतिखेर भूत पिचास आउँछ भनेर भन्ने पनि त्यति आफूलाई जानकारी थिएन, ज्ञान थिएन। अनि जाँदा त अगाडि अगाडि फङलाङ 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 हिँडिरहेको छ। अनि हिँडिरहेको छ,
हिँड्न चाहिँ अगाडि हिँडिरहेको छ, त्यसको पाइला चाहिँ तपाईँतिर फर्किरहेको छ।
पाइला खुट्टा चाहिँ मपट्टि फर्किरहेको छ। दिउँसो 12 बजे, अब घडी थिएन आफ्नो हातमा, 12 बजे त होला नि त्यस्तो 12 मध्य घाममा है।
मध्याह्नको होइन, छाया हेरेर टाइम पत्ता लगाउने बेला
छाया हेर्दा अब छाया गोलो भयो भने 12 बज्छ, अब छाया उता गएपछि अब बेलुकाको समय जान्छ, अब छाया पश्चिमतिर गयो भने सूर्य अस्त भयो भने त्यस्तो त्यस्तो समय थियो।
दिउँसो तपाईँले अनुमान गर्दा मैले मध्याह्न 12 बज्यो अनुमान गर्दा कि रातको 12 बजी भूत आउँछ कि मध्याह्न 12 बजी आउँछ भन्थ्यो नि होइन।
मध्याह्न 12 बजे कथा त दिउँसै भेट्यो हेर्नुहोस् त।
तपाईँले चाहिँ दिउँसै भेटियो त्यसो त। ए अनि के भयो त्यसपछि त अगाडि अगाडि
अनि अब म त्यता गएँ, अनि त्यहाँपछि मलाई पिसाब लाग्यो, पिसाब फेर्न भनेर म खाल्डोपट्टि झरेँ, फेरि आउँदा छैन, अलप भइगयो नि। अनि त्यहाँबाट
पिसाब फेर्ने ठाउँमा थियो त्यहाँ,
त्यो पिसाब फेर्न उ गरेर थियो। अब त्यो अब छलकार गरेको भने पछि चाहिँ मैले त्यो आएर कुरा गरेँ, आफूभन्दा अग्रजहरू अङ्कलहरूसँग कुरा गरेँ, ल त्यो चाहिँ किच गर्ने हो, तँलाई छल गरेर तँलाई पिसाब लागेको छ, टुक्क मात्रै भयो, पिसाब पनि फेरि धेरै पिसाब पनि भएन। अब चाहिँ
पिसाब नलागेको भए तपाईँले खाने
खान्थ्यो अथवा के गर्थ्यो, अब कोही मान्छे हिँड्ने थिएनन्, अब त्यो अगाडि म पछाडि दुईजना मात्रै थियो,
आवाज सावाज चाहिँ केही आएन, देख्ने मात्रै।
आवाज केही पनि आएन, आवाज आएन, उसको फेस पनि देखिनँ मैले चाहिँ नि।
ए पछाडि कपाल सपाल चाहिँ
कपाल देख्यो, कपाल देख्यो, लुगा लगाएको छ, ओढ्नी पनि ओढेको छ, खुट्टा उल्टो,
तर खुट्टा मात्रै उल्टो। तपाईँले चाहिँ मान्छे नै भनेर बस्नुभयो।
मान्छे केटकेटी होला, उता पनि एयरपोर्टतिर जान लागेको होला। अब त्यो भने अब त्यतिखेर मान्छे नै नि त्यहाँ ऊ नै थिएन, गाडी चल्ने थिएन। गाडी चल्दा त यता सिनामङ्गलबाट अब गाडी जान्थ्यो, उता भक्तपुर अरनिको राजमार्ग सिनामङ्गलबाट जान्थ्यो, त्यतापट्टि गाडी साडी चल्ने केही पनि थिएन नि त। अब पशुपति ओहोरदोहोरी गर्ने मान्छे पैदल बाटो ओहोरदोहोरी गर्थ्यो, गाडी साडी चल्ने त्यति उ थिएन नि त। अनि त्यो त एकदम उता निलकाँडै निलकाँडाको घारी थियो, अब यतापट्टि अब गुजेश्वरीको अब जङ्गल भयो, त्यस्तो थियो नि त त्यहाँ चाहिँ नि।
भनेपछि त्यो किचकन्याले चाहिँ तपाईँ बिरामी चाहिँ भएन,
अब बिरामी चाहिँ म भइनँ, किनभने मलाई त्यो पिसाब फेऱ्यो हो अथवा सही संजोग नआएको हो, के भएर हो, त्यस्तो चाहिँ नि भएन।
तर अघि पिसाब फेरेको भएर हो त्यो।
अब त्यहाँ चाहिँ नि प्रत्यक्ष चाहिँ देखिन्छ नि,
पछि तपाईँले अघिको मान्छे कहाँ गयो त खोज सोध खोज त हेर्नुभयो, यताउति हेर्नु
हेऱ्यो हो, त्यो सोच खोज हेऱ्यो, त्यो अगाडि गएछ। अब मैले
मान्छे भएको घर जस्तो त घरमा छिर्नु भन्नु होइन, त्यस्तो टाढा टाढा चाहिँ देख्नुभयो, तर पनि देख्नु भएन।
होइन टाढा टाढासम्म देख्यो नि त, त्यो ऊ छ नि त, डाँडा काँडा ऊ छ नि त, त्यहाँ खोल्चो छ नि त, फेरि अब चाहिँ नि खोल्चो खोल्चो छ, अनि खोल्चो त्यो गएर ओर्लियो, फेरि उता गयो, अनि ओर्लिएर न ओर्लिएर उता गयो, न ऊ पनि दाहिने बायाँ लाग्यो कि भन्यो भने त्यस्तो सोचमा भयो नि त म चाहिँ नि।
पछि यताउता खोज्दाखेरि चाहिँ यो चाहिँ के
किस गर्ने हो। अनि उनीहरू अरू अरू मैले घर यसो आज यस्तो मान्छे देख्यो, मलाई बाटोमा जाँदा यस्तो मान्छे भेट्यो, यस्तो रहेछ, खुट्टा त फर्केको भनेर मैले कुरा गर्दा चाहिँ नि ल त्यो किच गर्ने भेटेछ तैँले, तँलाई कसो खाएन पो भन्यो। अनि फेरि त्यहाँबाट अब चाहिँ नि त्यसपछि झसङ्ग भयो, झसङ्ग भएपछि अब दिउँसोको कुरा, अब बेलुका सब आएर साथीभाइसँग कुरा गर्दा अनि यस्तो भयो, अब नहिँड्नु है भनेपछि अनि त्यहाँबाट त्यो बाटै हिँड्न छोड्यो म चाहिँ।
त्यसपछि तपाईँ झसङ्ग
अनि फेरि गयो नि प्लेन हेऱ्यो, अनि प्लेनमा चाहिँ नि अब त्यतिखेर अब आउँछ आउँछ भन्यो, 1-1.5 घन्टा कुर्यो, अनि बल्ल बल्ल एउटा प्लेन आयो।
प्लेन चाहिँ हेर्न जानुभयो,
अब त्यो फेरि
विदेशबाट आएको थियो कि प्लेन त्यो बेला नेपालकै थियो?
नेपालकै थियो, नेपालकै थियो, कहाँबाट आयो त अब कसले भन्थ्यो र, अब कसले जानु उ गर्थ्यो र होइन, नेपालकै सानो ऊ आएको थियो, अगाडि ऊ भएको आएको थियो, अगाडि फिरफिरी भएको प्लेन आएको थियो।
फेरि फेरि घुम्ने
अब चाहिँ अगाडि फिरफिरी भएको, पछाडि यत्रो यत्रो पाङ्रा भएको, अगाडि र त्यो घ्यार गऱ्यो, 5 जना कि 6 जना ओर्लिया देखाएको छु मैले अब त्यो प्लेनबाट पनि।
त्यो बेला प्लेन हो त्यो त्यो बेला चाहिँ नजिकै हेर्नुभयो कि टाढाबाट हो?
होइन, नजिकै हो, नजिकै थियो है, त्यस्तो थिएन, नजिकै मान्छेहरू झरेको थियो। अनिखेरि त्यहाँ दिनभरि अब त्यही प्लेन सिप्लेन हेऱ्यो। अनि फेरि अर्को अब 1-2 घन्टापछि एउटा उठ्थ्यो, अनि फेरि 1-2 घन्टापछि यो आउँथ्यो। अब कहाँबाट आउँथ्यो, कुन अब त्यो कहाँ जान्थ्यो, अब
कहाँ जान्थ्यो चढ्छ मान्छे चढ्छ, राजा मात्रै चढ्छ भन्थ्यो त्यो बेला होइन।
राजा, मैले त प्लेन चढ्ने त भगवान् होला, राजा होला, त्यस्तो त्यस्तो भनेर त्यो थियो नि त। अब चाहिँ नि
अनि अर्को त्यो तपाईँले अर्को भूत चाहिँ भेट्नुभयो कि भएन त्यसपछि जीवनमा?
भेट्यो, भेटिराखेको छ यस्तो चाहिँ आजभोलि पनि। अब तर यो ऊ त छ नि, यो तान्त्रिक उसमा त यो कहिले पनि ऊ गर्दैन नि मान्छेहरूले।
त्यो सेतो घोडा राति आउँछ भन्छ नि, घोडाको भूत हाम्रो गाउँतिर पनि प्रायः मान्छेले भेट्यो भन्छ क्या।
हजुर,
तपाईँले चाहिँ भेट्नुभयो कि भएन त्यो सेतो घोडा चढेर?
यो पानी उसमा खेतमा पानी लगाउन जाँदा त कयौँचोटि भेटिसकेको छ नि हेर्नु चाहिँ।
कुन यहीँ तपाईँ गाँठो फेदीकै खेतमा कसरी आउँछ त्यो भूत चाहिँ? घोडा त्यहाँ त घोडा चढेर नै आउँछ, भूत आउँथ्यो।
अब त्यो भूत अब अहिले त प्राय गरेर धेरै घर बनिसक्यो, जग्गा चाहिँ खण्डीकरण भइसक्यो। अब पहिला अब 3 रोपनी 4 रोपनी 5 रोपनीमा चाहिँ पानी लाउन रातभरि बेलुका 7 बजेदेखि 8 बजेदेखि बेलुका बिहानसम्म लाग्थ्यो भने अहिले त के अरे आधा रोपनी 8 आना उसमा त 1 घन्टा 1.5 घन्टामा पानी लगाएपछि सकिहाल्छ अहिले चाहिँ नि। अनि पछि जहाँ त
त्यो बेला त पानी लाउनलाई पनि फेरि अब आज म भन्नु भने मान्छेले कुलो काट्ने होइन, पानी काट्ने हुन्छ।
जस्तो यहाँ तलतिर जाँदा यहाँबाट खोलिदिन्छ, उता खोलिदिन्छ, तलतिर जाँदा उताबाट खोलिदिन्छ।
ए त्यो बेला चाहिँ पानी लाउन भने तपाईँ राति जाने बेलामा राति भेटेको कि दिउँसो?
राति भेट्यो त्यतिखेर त्यो घोडाहरू चाहिँ राति भेटेको सुई सुई सुसेलले हेर्नुहोस् त नि, फेरि
घोडा त देख्छ भन्छ नि, अर्को भूत नदेख्ने घोडा चाहिँ देख्छ,
देख्यो हो,
सेतो देख्छ, अनि फेरि ढाक ढाक आवाज आएर नजिक आउँदा चाहिँ देख्दैन।
नजिक छैन नि, नजिक आउँदा छैन। अनि त्यस हजुर भेट्यो भेट्यो।
तपाईँ पनि भेट्नुभयो त्यो
अब त्यो अब त्यसो गरेर घरमा बुवा मुवाहरूले खेतमा जाँदा खुकुरी बोकेर जानु भनेपछि अनि छुरी बोक्ने, सानो छुरी बोक्ने, कोही अब त्यस्तो झगडै पर्न आयो भने के त अब भनेर उ गर्नु नि, लड्नु नि भयो।
हतियार सहित होइन, भूतलाई पनि डर गर्ने।
अँ अँ
पहिला पहिला मान्छेलाई त खुकुरी अलि बोकेर हिँड्ने हुन्थ्यो नि होइन।
अँ ए त्यो
अनि त्यसपछि अर्को भूत चाहिँ जस तपाईँ अहिले चाहिँ ठुलो भइसक्यो, यो उमेरमा भइसक्यो, अहिले चाहिँ भूत त्यो बेला त अहिले त यो विज्ञान प्रविधिले गर्दाखेरि अब गाडी आयो, बढ्यो, सहर भयो, मान्छे नै भेट्नु भूत आयो उतै गयो भन्छ नि।
होइन होइन होइन, यो कुराहरू चाहिँ नि यो अब भन्न त भन्छन् मान्छेले है, ती मान्छेहरू अब यहाँ कतिपय मान्छेहरूको राति मोटरसाइकल एक्सिडेन्ट भएर किन मर्छ त?
अहिले चाहिँ तपाईँले भेट्नु भएको छ?
अब चाहिँ त्यही भूतले त्यहीले पिराएर त त्यस्तो भएको हो। गाडीहरू एक्सिडेन्ट अब हुन्छ, जस्तो अब यो उसमा सिन्धुली जाने बाटामा 6-7 जना मान्छे के अरे 20-22 जना मान्छे नै जाने गाडी पल्टेर मऱ्यो भनेर अहिले त त्यहाँ सिसै सिसा राखेको छ नि त।
अब यो मोबाइलले गर्दाखेरि क्यामेरा मोबाइलले गर्दाखेरि त्यहाँ भूतले गर्दाखेरि के के को भन्छ, अहिले सिसै सिसा भएको
हो ल, अब त्यो कुरा अब झुट रहेछ कि सत्य रहेछ त? अब चाहिँ कुरा झुट्टा होला कि सत्य होला त?
अब विज्ञानले त सत्य भन्दैन, फेरि कुराकानी गर्दै जाँदा त सबले अब भेटेको हो होइन।
अब
अब त्यहाँ प्रायः जसो झ्याप्ने यो माता बोक्नेहरूले भन्छ।
होइन, माताहरूलाई चाहिँ नि बढी पीडा दिन्छ अरे, हामीलाई यो तान्त्रिक विद्या नगर्नेलाई चाहिँ नि त्यस्तो पीडा चाहिँ दिँदैन भनेर भन्ने मैले पनि सुनेको छु है। छ,
भनेपछि अहिले पनि तपाईँले भूत, अहिले पनि तपाईँले भूत छ भन्ने अझ पनि लाग्छ तपाईँलाई?
लाग्छ लाग्छ, पहिला पहिला त घटना जीवनमा घटिरहेको छ, अब लाग्दैन त।
पहिला पहिला घटिराखेको कुरा होइन।
घटिरहेको कुरालाई त अब छैन होइन भनेर भन्नु ल। हिँड्नुहोस् ल, तपाईँ नै हिँड्नुहोस् ल, म आज राति नै जाँदा चाहिँ भूत भोगडा पुर्याइदिन्छु ल। तपाईँ खिच्ने
ल म त डर लाग्छ, म त जाँदैन। म त पहिला हजुरआमाले सुनाउनुहुन्थ्यो, अहिले चाहिँ हजुरआमाले
नखिच्ने तपाईँको क्यामेराबाट कैद गर्छ गर्दैन म ग्यारेन्टी लिन सक्दिनँ। त म तपाईँले भन्नु होला फेरि ल के अरे जाउँ म क्यामेरामा कैद गर्छु, यो निस्किएन भने तपाईँले झुटो कुरा भने मलाई त्यस्तो आरोप चाहिँ लगाउन पाउनुहुन्न तपाईँले। हिँड्नुहोस्, त्यो आवाज त्यो अरू अहिले पनि म त्यो उ गर्न सक्छु। अब चाहिँ
गएको ठाउँमा अहिले पनि जानुभयो भने ल हुन्छ, त्यो चाहिँ हामीहरू टिम मिलेर नडराउने नडराउने जति भयो भने तपाईँले लगेर जानु, त्यो पनि देखाउँछु।
तपाईँ हुन्छ
म चाहिँ डर लाग्छ कि मलाई चाहिँ पहिला हजुरआमाले भूतको कथा सुनाउँदै डराउने मान्छे, त्यही भएर ठ्याक्कै झन् भूतकै कुरा निस्किएपछि चाहिँ झन् होइन तपाईँ एकदम रमाइलो पनि भयो।
हजुर।
अनि बुवा, अनि तपाईँ के गर्नुहुन्छ त अहिले यो गाउँमा चाहिँ?
के त्यतिकै हो। म त यसो अब के अरे खुट्टा चलुन्जेल हिँड्ने, आँखाले देखुन्जेलसम्म हेर्ने, पेटले सुहाउन्जेलसम्म खाने, बस त्यति हो।
कुनै पनि केही गर्नु केही पनि नगर्ने।
गर्दिनँ, के केही पनि नगर्ने।
नेपालीलाई त फेरि दिनभरि डोजर हेरेर जापानिजहरू छक्क पर्थ्यो नि त पहिला होइन, त्यही सिन्धुली गढीतिर त्यही बाटो खन्ने डोजर जापानिजहरूको पनि त प्रोजेक्ट बिहानदेखि आएको छ डोजर हेरेको छ हेरेको छ, भोलि गएर खानै पाएको छ, फेरि भोलि पनि आउँछ।
अँ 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 हजुर हजुर, हो जापानी पर्छ
नेपालीहरू त बेरोजगार भनेको त होइन रहेछ नि, जापानमा त खान पाउँदैन, यहाँ हेर्नु त दिनभरि डोजर हेरेर पनि खान पाउँछ भन्नुहुन्थ्यो।
पाउँदैन। अनि त्यही त
तपाईँले पनि जस्तो त्यो लागु भयो।
लाग्यो भने त म अब प्लेन हेर्न भनेर 12 बजे गयो, 4-5 बजेसम्म बस्यो। अब के के देख्नु त के पनि त, खाना कसैले दिएको त होइन नि त, फेरि खालि आँखाको रमाइलो भन्यो, अब त्यतिकै हेरेर आयो।
होइन,
अब भने त्यही त हो नि। अहिले अब अहिले चाहिँ जाने यसो पशुपति गुजेश्वरीतिर जाने, भगवान्को सेवा गर्ने, अनि अब घरतिर आउने। अब म अब यस्तो धुम्रपान मद्यपानहरू गरिन्न है, आफ्नो उसमा कसैको।
धुम्रपान मद्यपान नगरेको भए अथवा अहिलेसम्म यत्रो एक्टिभ हुन्थ्यो
धन्यवाद, त्यसको लागि धन्यवाद
त्यही पनि हिजो सुकमाना घिउ पनि भेटेको बेलाको पऱ्यो तपाईँ होइन।
हजुर।
अझै धेरै छ, अझै समय धेरै छ होइन। हिजोको भूत तपाईँले किस गर्नेदेखि लिएर देखेकोदेखि लिएर अहिले हरेक प्रविधिले के के देख्न पाइयो पाइयो।
होइन, साक्षातै छ, भूत छ, प्रेत छ। हामीहरूको घरमा पनि अब मैले त पालेको दाईहरू ऊ भइरहन्छ, बिरामी भइरहन्छ। यी घटको ए त्यो झाँक्री बा गएर अब सबभन्दा ठुलो कुरा विश्वास हो। हेर्नुहोस्, विश्वास पृथ्वी पनि त एउटा अडेको छ भने विश्वास भयो नि त। वैज्ञानिक उसले एउटा सूर्यको गुरुत्व
विश्वास पनि हुन्छ। अब अहिले पनि मलाई पनि हामी चाहिँ अब बिरामी भयो भने हस्पिटलमा खोज्छु भन्छ, बुवाहरूले भन्छ ए अलिक भूत के ल भन्नुहुन्छ क्या अहिले पनि।
सही कुरा हो नि। अब जानुहुन्छ, ओहो यसो गएर वस्तुको कानमा यसो गएर छाम्नुहुन्छ, मान्छेको भए नारीमा छाम्नुहुन्थ्यो, अनि कानमा गएर छामेपछि ए ल यहाँको घुम्ने के अरे ऊ भूत प्रेत के लागेछ, पहेँलो अस्पतालले कालो अस्पतालले भन्दा खरानीको गएर कालो बनायो, बेसा सेसा हालेर पहेँलो अस्पताल बनायो, अनि उहाँले पुछेर फ्याँक्नुहुन्छ। एकछिनपछि झोक्राइराखेको केही पनि नखाएको गाई बस्तु बाख्रा पाठाले फेरि एकछिनपछि खान सुरु गर्छ भनेपछि अब यो भूत छ कि छैन, यो कुरा सत्य होला कि नहोला त? ल हेर्नुहोस् त। अब भेटनरी बोलायो भने ओ यस्तो ऊ भएछ, त्यसलाई त ज्वरो आएछ, ज्वरो घटाउने भने इन्जेक्सन दिन्छ, अब 2000-2500 रुपियाँ यति लाग्यो भने नदिने कुरा भएन। अब उहाँहरूलाई बरु ल एउटा चुरोट खानिदिए पनि भयो, नभए पनि गाउँघरको मान्छेहरू त्यो विश्वासी भन्छ, त्यसै पनि भन्छ। अब यो प्रविधि चाहिँ त्यस्तो छ नि त। अब चाहिँ नि
हुन्छ बुवा, खुसी लाग्यो, धेरै धेरै धन्यवाद। पछि फेरि पनि हामी यता गाउँ गाउँ आउने बेलामा फेरि पनि भेट गरौँला, कुराकानी गरौँला।
हजुरहरू आउनुभयो, हस् आउनुभयो, खुसी लाग्यो।
तपाईँसँग रमाइलो गरेर कुराकानी गरौँला आज चाहिँ भूतको घर
तपाईँहरूसँग आज भेट हुने मौका मिल्यो, खुसी लाग्यो, धेरै धेरै धन्यवाद। आउनुभयो हाम्रो गाउँमा पनि तपाईँहरूलाई स्वागत छ, फेरि फेरि आउनुहोला है। यस्तो नयाँ नयाँ प्रविधिहरूको पुरानो उसको खोज तलास गर्नुहोला, त्यसमा चाहिँ प्रचार प्रसार गरिदिनु होला। मान्छेहरूले पनि यो उ गर्ने ऊ छ, त्यसमा चाहिँ नि गर्नुहोला। यो उहिलेको कुरा खुइले भन्ने चाहिँ होइन, उहिलेको कुरा पनि सत्य हो। यो सत्य कुरालाई कहिले पनि असत्य भनेर भन्ने हो। यो ऊ भइदिएको भए त पश्चिमबाट घाम कहिले झुल्किन्छन्? खोलो त पानी त गहिरोमा बग्छ नि, डाँडामा पानी त कहिले पनि उक्लिँदैन नि त। हो, यही भने यो प्रविधिहरू चाहिँ नि यो सत्य कुरा सत्य नै हो, झुटो कुरा कहिले पनि होइन यो।